विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज युएईसँग खेल्दै। एक हप्ताका लागि रोकियो मनाङ पदयात्रा, अन्नपूर्ण आधार शिविरबाट फर्कन थाले पर्यटक। रासोपाल जेनजी बालेन र कुलमान बीचको सहकार्यमा भित्री कथा। संसद पुनः स्थापनाको अडान छाडेर चुनावमा सहभागी हुन जेनजी प्रतिनिधिको प्रस्ताव। नेपाली काङ्ग्रेसका चर्चित नेता मोहम्मद अफताब आलम गम्भीर बिरामी। खेलकुद मन्त्रीले एन्फा पदाधिकारी र ए डिभिजन क्लबसँग छलफल गर्ने। आज सुनको भाव स्थिर रहे पनि चाँदीको भाव बढ्यो। अब मानिसको दिमागमा चिप हाल्दै च्याटजिपिटी। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका चर्चित नेता मोहम्मद अफताब आलम गम्भीर बिरामी परेका छन्। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। मान्छेलाई इँटा भट्टामा हालेर मारेको आरोपमा उनलाई जिल्ला अदालतले जन्मकैद फैसला गरेको थियो, तर उच्च अदालतले सफाई दिएपछि उनी जेठमा नक्खु जेलबाट छुटेका थिए। त्यस्तै दर्शकबिन, आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले आज युएईसँग खेल्दैछ। खेल आइसिसी एकाडेमी ग्राउन्डमा बिहान 11:15 बजे हुनेछ। यसअघि गएको आइतबार नेपाल अमेरिकासँग 106 रनले पराजित भएको थियो। नेपाल 17 खेलमा 12 अङ्कसहित 7औं स्थानमा रहेको छ। अमेरिकाका 22 खेलमा 32 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 17 खेलमा 6 अङ्क रहेको युएई पुच्छरमा छ। नेपाल, अमेरिका र युएई बीच यो श्रृङ्खला चलिरहेको हो। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय मनाङले एक हप्ताका लागि अन्नपूर्ण पदमार्गको पदयात्रामा रोक लगाएको छ। हिमपात रोकिए पनि हिम पहिरो आउन सक्ने जोखिम रहेकाले एक हप्तासम्म पदयात्रा नजान प्रशासनले पदयात्रीलाई आग्रह गरेको हो। हिउँले भरिएको सडक खुलाइएपछि अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा गएका पर्यटकहरू फर्कन सहज भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडालले जानकारी दिनुभयो। हिउँ र पानी पर्न बन्द भए पनि अहिले नै पदयात्रा सम्भव नरहेको उहाँको भनाइ छ। झन्डै 1500 आन्तरिक तथा बाह्य पर्यटकको अस्ति मङ्गलबार उद्धार गरिएको थियो। त्यसमध्ये झन्डै 200 विदेशी पर्यटक थिए। हिमपातका कारण तिलिचो आधार शिविरमा रोकिएको झन्डै 400 पर्यटक तिलिचो जान नसकेपछि फर्कन लागेका थिए।
यसैबीच
वर्षा र हिमपात रोकिएपछि अन्नपूर्ण आधार शिविर क्षेत्रदेखि पर्यटक फर्कन थालेका छन्। गएको सोमबार रातिदेखिको वर्षा र हिमपातका कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्ने मोरिस हजाङ पदमार्ग भएर आधार शिविर पदयात्रामा गएका पर्यटकबीच बाटो बाटोमै फर्कन थालेका हुन्। अन्नपूर्ण आधार शिविर घुम्न जानु भएकी म्याग्दीको रुङ्गधा गाउँपालिका 1 बेगीकी टीका पूजा पुनले हिउँ परेपछि मङ्गलबार दिनभर भुजसुजुको आश्रय लगायतका स्थलमा बसेका र हिजो बुधबार पञ्चकुण्ड तालसम्म पुगेर फर्किएको बताउनुभयो। हस् त दर्शकगण, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साथ ट्रेनिङहरूलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ।
सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060